Weiter, moving on. अब आउँछ इन। अब इन हेर्नुहुन्छ भने इन्टु, यो एकदम सिम्पल छ, केहीको भित्र हेर्नुहोस् त, केही अब्जेक्टको भित्र छ भने मात्रै हो, त्यसमा हामी इन युज गर्छौँ। इक्जाम्पल हेर्नुहुन्छ भने I am in the school, म कहाँ छु? स्कुलभित्र छु। अनि यसमा फेरि के छ? डाटिभ भर्ब या त मुभमेन्ट छैन। मुभमेन्ट नभएको कारणले हामी के युज गऱ्यौँ? Ich bin in der Schule, die Schuleको साटो हामीले der Schule लेख्यौँ। सिमिलरली अब अर्को केसमा हेर्नुहुन्छ भने Ich gehe in die Schule, I go, के हुँदैछ? म जाँदैछु। कहाँ जाँदैछु? स्कुल जाँदैछु। मुभमेन्ट छ, मुभमेन्ट छ, के युज भयो? Akkusativ. I go into the school. Yeah, similarly the book is in the bag, book चाहिँ ब्यागमा छ अरे। अब यसमा के छ? लिक्ट, अलरेडी बुक ब्यागमा छ, यसमा हामीले ब्यागभित्र हालेको होइन। सो त्यसको कारणले हामीले युज भयो नो मुभमेन्ट या त Dativ. Similarly he puts the book into the bag. Okay, he puts the book into the bag भनेको उसले चाहिँ एक्टिभली चाहिँ बुक हाल्दैछ ब्यागभित्र। ओके, सो त्यसको कारणले हाम्रो यो के भयो? आकुजाटिभ, मुभमेन्ट छ। Er steckt das Buch in die Tasche, यानि कि यो बुक्सहरू उसले ब्यागभित्र हाल्दै गरेको प्रक्रियालाई हामी युज तलकोले डिस्क्राइब गऱ्यौँ। सिमिलरली यसको छ यो, take screenshot here and we move on. यसको पनि तपाईँको सर्ट फर्महरू हुन्छ, अनि सर्ट फर्म थाहा पाएपछि always use this. Moving on, hinter. Hinter भनेको बिहाइन्ड। हेर्नुहोस् त, this cat is hiding behind the bus. बसको पछाडि चाहिँ एउटा बिरालो लुकिरहेको छ। सो केहीको पछाडिलाई हिन्टर हाल्नु पर्यो हामीले। I am behind the tree हो त्यस्तो कुराहरूमा। या the garden is behind the house, यानि कि बगैँचा घर पछाडि छ। अब यसमा के छ? मुभमेन्ट छैन, गार्डनको लोकेसन भनिरहेछ। अर्को के छ भने इज भनेको डाटिभ, यसमा डाटिभ हुन्छ, यसमा नो मुभमेन्ट हुन्छ। जाइन भनेको नो मुभमेन्ट भर्ब हो, नो मुभमेन्ट भएपछि डाटिभ भयो, या त पोजिसन या त लोकेसन भन्छ होइन। सो त्यो भएपछि der Garten ist hinter dem Haus, यानि कि कहाँ रहेछ गार्डन? घरको पछाडि रहेछ। अनि त्यसमा हामीले युज गऱ्यौँ डाटिभ। अब अर्को आउँछ Er geht hinter das Haus भनेको he goes behind the house, he is going. हेर्नुहोस् त, यो मान्छे मुभ गर्दैछ, हिँड्दैछ, टु गो, मुभमेन्ट छ, मुभमेन्ट छ, मुभमेन्ट भएपछि हिन्टर पछाडि के हुन्छ? दास हाउस, आकुजाटिभ भयो। क्ला। सिमिलरली मुभिङ अन, अर्को के छ? The bike is behind the tree. Bike कहाँ छ? रुख पछाडि छ। सो त्यो हल्लेको छैन, त्यहाँ छ, बसिरहेको छ, पोजिसनको कुरा गरिरहेको छ। कहाँ छ? रुखको पछाडि छ। मुभमेन्ट छ? छैन मुभमेन्ट भनेपछि के भयो? डाटिभ। पोजिसन भनेको छ, मुभमेन्ट छैन, डाटिभ। यहाँ Das Fahrrad steht hinter dem Baum. कहाँ रहेछ त्यो साइकल? स्टेट यानि कि बसिरहेको छ या त स्ट्यान्डिङ बिहाइन्ड the tree. अब ट्री के भयो? देम बाउम। यसमा हामीले युज गऱ्यौँ Dativ. Similarly she parks the car behind the building. के गर्दैछ उसले? She is parking the park, यानि कि उसले यो यसमा मुभमेन्ट छ, या यसमा मुभमेन्ट छ, मुभमेन्ट छ, आकुजाटिभ भयो। यसले डाइरेक्सन भनेपछि कहाँ उसले चाहिँ पार्क गर्दैछ? बिहाइन्ड the building. या कसै एउटा मान्छेले एउटा केही कुरा एक्सन गर्दैछ, मुभमेन्ट। त्यो भएपछि हामीले के लेख्नु पर्यो? Sie stellt das Auto hinter das Gebäude. अब यो स्टेट र स्टेल्टको फरक दुइटै भनेको टु स्ट्यान्ड हो, तर यसमा चाहिँ किन स्टेट भयो र यसमा किन स्टेल्ट भयो भन्दाखेरि this is a Dativ verb, this is a Akkusativ verb. अनि त्यो पछाडि हामीले युज भयो आकुजाटिभ। यहाँ सिमिलरली मुभिङ अन, अब you can see the conjugation for hinter and yeah moving on neben, यानि कि नेक्स्ट टु। यो बस भयो, बसको छेउमा, यो यहाँनिर जहाँ पनि छेउमा, यो बसको वरिपरि छ भने नेक्स्ट टु या त नेभेन भन्न सकियो। The car parks next to the house अथवा नियर the house. यसमा मुभमेन्ट छैन, कार पार्क भइसकेको छ, यसमा पोजिसन भनेको छ त्यसको बारेमा। That's it's a Dativ, use a Dativ. Das Auto parkt neben das Haus, यो घरको छेउमा गाडी छ। अर्को हाम्रो छ Er parkt das Auto neben das Haus. हेर्नुहोस् त, उसले चाहिँ, हिले चाहिँ के गर्दैछ? उसले एउटा गाडी चाहिँ पार्क गर्दैछ घरको छेउमा, यानि कि यसमा मुभमेन्ट छ, पार्किङ हुँदैछ। सो हुँदै गरेको केसमा मुभमेन्टमा चाहिँ हाम्रो के युज हुन्छ? आकुजाटिभ।
Similarly, the lamp is next to the bed. अब ल्याम्प कहाँ छ? पोजिसन भनेको छ यसको। ल्याम्प चाहिँ बेडको छेउमा छ अरे, किनकि यसमा मुभमेन्ट छैन। That's why छ डाटिभ। यो ल्याम्प भनेको हाम्रो बेडको छेउमा छ। सिमिलरली अर्को के छ? She brings the lamp next to the bed. उसले चाहिँ ल्याम्प बेडको छेउमा ल्याउँदैछ, त्यो क्यारी गरेर ल्याउँदैछ, यसमा मुभमेन्ट छ। Okay, she is bringing the lamp. So यसको कारणले चाहिँ हामीले यसमा युज गऱ्यौँ आकुजाटिभ। मुभिङ अन, अब यसको छ हाम्रो conjugation neben die Wand, den Schrank, neben dem Schrank. Okay, यसरी हामीले कन्जुगेट गर्नुपर्ने हुन्छ। एन्ड नेक्स्ट is च्युसियन। च्युसियन भनेको बिट्विन, यानि कि यो दुइटा गाडी भयो, यो गाडीको बिचमा छ हाम्रो बिरालो, यहाँ बिरालो यसको बिचमा छ। यो बिचको कुराहरू बुझाउनु पर्यो भने हामी युज गर्छौँ च्युसियन। इक्जाम्पल छ हेर्नुहुन्छ भने the chair is between the tables. कहाँ छ chair? Between the table. Movement छ छैन, अलरेडी छ, प्लेस भइसकेको छ यहाँ। त्यही भएर the stool steht zwischen den Tisch, बिचमा छ। सिमिलरली अब अर्को हेर्नुहुन्छ भने er steht den Stuhl zwischen die Tische। अब यसको बिचमा, सो यसको बिचमा चाहिँ हामीले यो चेयर लगेर राख्दैछौँ बिचमा। So he push the chair between the tables, table chair एउटै हो या। सो यो अर्को एउटा चेयर लगेर चाहिँ उसले दुइटा चेयरको बिचमा राख्दैछ। सो उसले क्यारी गरेर राख्दैछ यहाँ। सो त्यसको कारणले चाहिँ यसमा हामीले युज भयो, के युज भयो? आकुजाटिभ। क्लियर? सो अब अर्को इक्जाम्पल हेरौँ। The car is between the building. So movement छ छैन, इज भनेपछि त्यो बिचमा छ। The car is park between the building, the car is between the building, यो अलरेडी छ, यसमा मुभमेन्ट छैन, कार चाहिँ दुईवटा बिल्डिङको बिचमा छ। तर अब अर्को इक्जाम्पल हेर्नुहुन्छ भने sie fährt das Auto zwischen die Gebäude भनेको she drives the car between the building, त्यहाँदेखि उसले चाहिँ एउटा दुईवटा बिल्डिङ चाहिँ इमेजिन गर्नुहोस्, हो त्यसमा कार बिचमा ड्राइभ गर्दैछ। सो त्यसको कारणले चाहिँ हामीले के युज गर्यौँ यसमा? आकुजाटिभ, मुभमेन्ट छ यसमा। So I hope that clears everything out. So you can see here the conjugation for zwischen. Zwischen के को बिचमा हुन्छ र त्यसमा त्यही भएर हामीले यसमा दुईवटा नोमेन युज गरेको छ, here also, here also. अब यसमा होइजेर भनेको त दुईवटा हाउस भइहाल्यो, त्यही भएर बिट्विन the houses भनेको कारणले यसमा एउटा मात्रै युज भयो ल। आज दान हियर. अब यसमा चाहिँ एउटै पेजमा चाहिँ I'm trying to explain everything. I hope you get this point. And this is also exercise. यो पनि एउटा हजुरहरूको एक्सर्साइज हो है त, यो गर्नुहोस् हजुरहरूले, it's gonna be more clear. Wo ist die Katze? त्यो बिरालो कहाँ छ? अब हो त हामीले थाहा पाउनु पर्ने हो। यसमा अब मुभमेन्ट छैन, नो मुभमेन्ट भएपछि डाटिभ भयो, त्यो अलरेडी छ त्यो बिरालो त्यहाँनिर। अब यहाँनिर स्क्रिन पज भएको कि सुपरम्यान हो यो होइन, यो बिरालो चाहिँ यहाँ उडिराखेको छ, जस पजवाला भइरहेको छ, त्यो इमेजिन गर्नुहोस् त्यसरी नै। या यो सुपरम्यान छ, त्यही भएर ट्याक्कसँगले यहाँ उभिरहेको छ, उडिरहेको छ। सो सिमिलरली अब यसमा हामीले एन्सर गर्नुपर्ने छ the Katze ist भनेपछि हामीले के लेख्नु पर्यो त? क्याट कहाँ कहाँ छ? फर्स्ट यस सेकेन्डको हेर्नुहुन्छ भने the cat is auf dem Bus भनेको यसमा हामीले यो सेन्टेन्स देख्दाखेरि के हुनु पर्ने, ए त्यो बिरालो चाहिँ बसको माथि रहेछ भन्ने हुन्छ, बुझिन्छ। तर यो औफको साटो तपाईँको मैले यहाँनिर यो पेन सेलेक्ट गरौँ एकैछिन। ओके, अब औफको साटो मैले यहाँनिर तपाईँको आन लेखेको थिएँ भने तपाईँ के बुझ्नुहुन्थ्यो? The Katze अरू केही नहेर्नुहोस्, यो सेन्टेन्स मात्रै हेर्नुहोस् है त। सेन्टेन्स हेरेर चाहिँ तपाईँलाई म डिफ्रेन्ट कुरा बुझाउन खोज्दैछु। Die Katze ist an dem Bus भन्दाखेरि ओके, आन भनेपछि त्यो भर्टिकल लाइनमा टच गरिरहेको छ त्यो क्याटले त्यो बसको, अनि देम भनेपछि त्यो क्याट भनेको मुभमेन्टमा छैन, स्टिल छ, त्यहाँ उभिरहेको छ हो, त्यो कुरा बुझ्यो। हेर्नुहोस् त तपाईँको प्रिपोजिसनले कस्तो फरक पार्दो रहेछ, कम्प्लिटली डिफ्रेन्ट कुरा भनिरहेछ नि त। यसमा भनेको क्याट अडिरहेको छ भनेको छ, यसमा क्याट माथि छ भनेको छ। अब मैले यसलाई पनि काटेर फेरि यसमा युबेर, सरी है त मेरो यहाँ अलिक ह्यान्ड राइटिङ ठिक छैन, तर युबेर यो बुझिराख्नुहोस्, यो उबेर हो या। सो युबेर भनेपछि okay, the cat is over the bus भनेपछि देम पनि छ ओभर पनि छ भनेपछि त्यो पक्कै पनि हावामा सस्पेन्ड भइरहेछ, यानि कि माथि छ यो क्याट उडिरहेको छ होइन। सो अब यसलाई काटेर हामी यसमा मैले उन्टर लेखेँ अरे भनेपछि the Katze ist unter dem Bus भयो भने के भन्छ, ए त्यो बिरालो चाहिँ त्यो बसको मुनि छ है त, अनि देम भनेपछि पक्कै पनि सुतिराखेको होला होइन, किनकि त्यो हल्लेको छैन नि त। सो हो, त्यसरी चाहिँ हामीले एउटै सेन्टेन्सलाई चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मिनिङ निकाल्न सकिन्छ प्रिपोजिसनले, डिफ्रेन्ट डिफ्रेन्ट यसको लोकेसन भनिरहेको छ प्रिपोजिसनले या। So I hope this is clear. अनि हजुरको होमवर्क यही हो। सो यहाँदेखि फर्स्टदेखि लास्टसम्म चाहिँ die Katze, die Katze, die Katze ist कहाँनिर छ हो त्यो कुरा लेख्नुपर्ने हो। अब तलपट्टि हेर्नुहोस् त, तलपट्टि, तल पख्नु है त, तलपट्टि हाम्रो के छ भने तलपट्टि हाम्रो डाटिभको, आकोजाटिभको कुरा छ, एक्सक्युज मी। आकोजाटिभमा के हुन्छ? मुभमेन्ट हुनु पर्यो या आकोजाटिभमा हुनु पर्यो मुभमेन्ट। अब मुभमेन्ट कसरी हुन्छ? आन भनेको छ। अब आन भनेपछि यसमा पक्कै के हो? The cat geht an den Bus। अब हेर्नु त, आन then बुस भनेपछि यो भर्टिकल लाइनमा चाहिँ हिँडिरहेछ, कुदिरहेछ यो क्याट। ए तपाईँले के बुझ्नुहुन्छ भने ए यो आन then बुस भनेपछि यो आकोजाटिभ युज भएछ, आन युज भएछ भनेपछि पक्कै पनि त्यो बिरालो चाहिँ त्यो बसको तलमाथि कुदिरहेको छ भर्टिकल लाइनमा, यो झ्यालतिर कुदिरहेको रहेछ है भनेर चाहिँ तपाईँले बुझ्नुहुन्छ। कसैले तपाईँलाई wohin geht die Katze, त्यो बिरालो कहाँ भागो भनेर सोद्धाखेरि चाहिँ die Katze geht an den Bus भन्यो भने ए त्यो भर्टिकल लाइन यानि कि त्यो झ्यालतिर चाहिँ कुद्दै रहेछ है, कुद्दै रहेछ भनेर बुझिन्छ। सो हो, त्यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यहाँ। अब तपाईँलाई कसैले भन्यो अरे, तपाईँले wohin geht die Katze, त्यो बिरालो कहाँ भागो, मेरो घरबाट मासु चोरेर भागो भन्नुभयो अरे तपाईँले। तपाईँलाई कसैले भन्यो भने die Katze geht auf den Bus भन्यो अरे। ए तपाईँले के बुझ्नु पऱ्यो? अफ then बुस भनेपछि त्यो बिरालो चाहिँ तपाईँको यो बसको माथि, यो माथिको भागमा छोरो कुद्दैछ भनेपछि बसको माथिबाट कुद्दैछ है, त्यो बस माथि माथि भाग्दैछ मासु चोरेर हो, त्यो बुझ्नुहुन्छ तपाईँले अफ then बुस भन्दाखेरि। अब तपाईँले फेरि सोध्नुभयो त्यो बिरालो कहाँ गयो भन्दाखेरि कसैले तपाईँलाई भन्नुभयो अरे die Katze ist über, यो über अनि त्यो पछाडि आकोजाटिभ लागेको then बुस भन्यो भने ए त्यो बिरालो चाहिँ हावामा उडेर भागिरहेछ। अब कसरी भागो हो त्यो इमेजिनेसन तपाईँहरूकोमा छ होइन, तर हावामाथि यानि कि त्यो बसको माथि नछोइकन, त्यसलाई बसलाई नछोइकन माथि माथिबाट उडेर जाँदैछ। पक्यो नि त्यसलाई चाहिँ एउटा बिरालो के अरे एउटा चराले समातेर लिएर गएको इमेजिन गर्नु, या त ड्रोनमा चढेर उडेको इमेजिन गर्नु, या त त्यसको पछाडि चाहिँ हाम्रो डोरेमनको त्यो के भन्छ हेलिकप्टर कि के भन्छ हो त्यो युज गरेर उडिरहेको छ, त्यस्तो इमेजिन गर्नुहोस्। तर हो त्यसरी उडिरहेको छ त्यो क्याट। हेर्नुहोस् त यो डोरेमनको भयो यहाँ, सो उडिरहेको छ यो। सिमिलरली अब तपाईँले फेरि त्यही क्वेसन सोद्धाखेरि तपाईँलाई कसैले भन्छ the cat gets, अब यसको साटो तपाईँलाई यसमा उन्टर भन्यो अरे, उन्टर the then बुस भनेर भन्यो भने के बुझ्नुहुन्छ? ए त्यो बिरालो चाहिँ बस मुनि भाग्दैछ या त्यो बसको मुनि जाँदैछ या त बसको मुनि चाहिँ तपाईँको यता यता भाग्दैछ। सो यसको मुभमेन्ट पनि बुझ्नुहुन्छ अनि कहाँ यसको मुभमेन्ट पनि बुझ्नुभयो अनि क्याटको लोकेसन पनि बुझ्नुभयो, अनि तपाईँ त्यतातिर जानुहुन्छ। फेरि सोद्धाखेरि फर देम काट चाहिँ फर देम बुस भन्यो भने त्यो बसको अगाडि भाग्दैछ, अगाडि अगाडिबाट कुद्दैछ, हो त्यो कुरा बुझ्नुहुन्छ तपाईँ या then बुस। हिन्टर then बुस भनेपछि एउटा गाडीको पछाडि भाग्दैछ, पछाडि कुद्दैछ या। नेबेन then बुस भनेको यो पक्कै पनि छेउछाउमा कुद्दैछ, यो बसको छेउछाउमा कुदिरहेछ, जहाँ जहाँ छिटो समात्दै छेउछाउमा कुदिरहेछ भयो। अनि अब अर्को चुसियन then बुस भनेपछि बसको बिचतिर भाग्दैछ, यो लोकेसनमा भाग्दैछ है यो, हो त्यो कुरा बुझिन्छ। सो हामीले त्यसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट यो आकुजाटिभ र डाटिभको कम्प्लिटली मिनिङ फरक पर्छ केही कुराको लोकेसनहरू भन्दाखेरि यहाँ यो के गर्दैछ भन्ने कुरा र कसो गर्दैछ सबै कुराहरू यिनीहरूले बुझाउँछ। So this are all. Let me rub this out and I hope you take the screenshot here. अनि यसको पनि सेम हो, वो इस wohin geht die Katze, यसको एन्सर गर्नु पऱ्यो भनेपछि 9 9 18, 18वटा चाहिँ तपाईँहरूले सेन्टेन्स फर्म हुन्छ। Die Katze ist auf dem Bus, the Katze ist an den Bus, die Katze ist an den Bus हो। त्यसरी चाहिँ हजुरको 18वटा सेन्टेन्स हुन्छ। For 12 पछि student send that in the group. अनि यदि if you are other people अरू नै यानि कि भ्युवर्स हुनुहुन्छ भने please write that in comment. You can write done or you can write all the sentence there. So for 12 पछि student this is a compulsory. That's how I know you have learn this or you have look through the video. यो भिडियो चाहिँ हजुरहरूले सिन्सियरली हेर्नुभयो तब मात्रै म बुझ्छु है त। So yeah das ist alles. Das war alles. Danke für Ihre Zeit. Thank you for your time. If you have any queries about Germany classes or any other general queries about German or anything at all, feel free to contact me through this number or our
Gmail.
अब at the end, special thanks to Learn German. So this is another YouTube channel. अनि स्टुडेन्ट्सहरूले अब यसमा मैले नेपालीमा एक्सप्लेन गरेको छु, you can also check out them. यसमा पनि सिमिलर हाम्रो जस्तै छ। अनि उनीहरूकोमा चाहिँ मैले जति हुन्छ त्यति साह्रो भिडियो चाहिँ सिमिलर गर्न खोजेको छु। अल्दो यसमा अब न के अरे हामी उनीहरूले इन्क्लुड नगरेको कुरा मैले आफै नै इन्क्लुड गरेको छ, but video are made exactly similar for flexibility of student. हजुरहरूको फ्लेक्सिबिलिटीको लागि मैले भिडियोहरू सिमिलर बनाइदिएको। त्यसो गर्दाखेरि चाहिँ watch the exact video in English there. Video quality and pronunciation उनीहरूकोमा अझै बेटर छ या। अनि तर इङ्ग्लिस एउटा डिसएडभान्टेज भनेपछि इङ्ग्लिसमा उनीहरू सबै कुरा एक्सप्लेन गर्छ, but if you are comfortable, if you think you can learn more, then check their videos out. Yeah, so we are sehen uns im nächsten Video. Danke für Ihre Zeit und bis dann. Tschüss.